आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। तपाईहरुलाई भिडियो मन परेमा सब्स्क्राइब, लाइक, सेयर साथै के कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट मार्फत गर्न नबिर्सिनु होला भन्दै उहाँ फ्रेममा देख्नुभएको उहाँले चाहिँ आफ्नो जीवनमा घटेको भूतप्रेतसँग घटेको वास्तविक घटना चाहिँ तपाईँ हामीमा सेयर गर्दै हुनुहुन्छ। ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
तपाईँले मेरो जीवनकालमा धेरै घटनाहरू घटेका छन् यस्तो, जसमध्येको केही अंश चाहिँ म प्रस्तुत गर्न चाहन्छु भन्नुभएको छ। त्यसको लागि हामी एकदम उत्सुकता छौँ सुन्नको लागि। अब घटनाक्रम के हो सुरु गरिदिनुहोस् न।
हजुर, यो घटना अलि रोचकै हुन्छ। यो घटना घटेको करिब 2 महिना अगाडिको हो।
2 महिना अगाडिको घटना भन्दै हुनुहुन्छ तपाईँले।
हजुर, 2 महिना अगाडि चाहिँ भनौँ न मलाई अलि चिन्ता भनौँ न, मनमा चिन्ता पिर थियो। अब त्यही मनमा पिर चिन्ताको साथसाथै थियो। अब म त्यो मन र भनौँ न पिरलाई चाहिँ कसरी शान्त, कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर चाहिँ म भनौँ घरदेखि केही बस्तीदेखि भनौँ न माथि जङ्गलको छेउछाउ त्यस्तै ठाउँमा गएर एकान्त ठाउँमा जान्छु भनेर म घरबाट करिब मध्याह्नको भनौँ न अपराह्नको 4 बजेतिर म उकालो लागेँ।
मन शान्ति बनाउनुको लागि भनेर तपाईँ एकान्त ठाउँ खोज्दै हिँड्नुभएको अवस्था थियो।
उकालो, हजुर। म त्यो भनौँ न उकालो लाग्यो भने त्यो जङ्गलको बिचमा शान्त ठाउँमा गएको थिएँ। लगभग 4 बजेतिर म घरबाट निस्केको थिएँ। त्यो ठाउँमा पुग्न भनौँ न त्यो जङ्गलको अलि माथि डाँडामा पुग्नलाई चाहिँ मलाई जङ्गल पनि त्यस्तै किसिमको खोल्सा खाल्सी थियो होइन, त्यस्तो हुँदै जानुपर्ने। करिब म 4 बजे भनौँ न 4 बजीतिर निस्केर वहाँ जङ्गलमा पुग्दाखेरि चाहिँ लगभग साँझको 6 बजे भनौँ न 6 बजेतिर पुगेको थिएँ। लगभग त्यो आधी घन्टा भनौँ न पुगेको थिएँ। लगभग आधी घन्टा जति त्यो ठाउँमा बसिसकेपछि चाहिँ म घरतर्फ ओह्रालो लागेँ भनौँ न, उकालो लाएर गएको थिएँ। आउने बेला ओह्रालो लाएर आएँ। आउने क्रममा चाहिँ भनौँ न एउटा बाटोमा चाहिँ लामो कपाल भएको होइन, लामो कपाल भएको महिला भनौँ न, सुन्दर सुन्दर महिला, अब पछाडिबाट देखेको सुन्दर भनौँ न, त्यो राम्रो।
सुन्दर युवती चाहिँ देखा पर्नु भएको अवस्था थियो।
हजुर, त्यो अब पछाडिबाट देखेको थिएँ। मलाई भन्यो, अब उसले इसारा गरी बसिरहेको थियो, मलाई इसारा गरेर भनौँ न बोलायो भनौँ न, इसारा ऊ बोल्न त बोलेको छैन, इसारा गरेर बोलायो।
हातको इसाराले तपाईँलाई बोलायो।
हजुर, हातको इसाराले भनौँ न बोलायो। बोलाइसकेपछि म होला अब महिला भनेर चाहिँ म उहाँकै भनौँ न उहाँको पछि पछि लागेँ, उसको पछि पछि लागेँ। म पछि पछि लाएर लगभग आधी घन्टा जति माथि पछि पछि लाएर गएँ। अब आधी घन्टा म त जङ्गलतिर लग्यो होइन भनौँ न, अब जमाना खराब छ भनेर म हजुर।
अपरिचित महिलाले तपाईँलाई हातको इसाराले बोलायो, तपाईँ जानुभयो। तपाईँ के आकर्षित भएरै जानुभएको थियो, के सोचेर जानुभएको थियो?
अब आकर्षित, अब तपाईँले प्रश्न गर्नुभए अनुसार म उत्तर पनि त्यही किसिमको आकर्षित। अब एउटा महिला मान्छे देखेपछि अब महिलाले भनौँ न जङ्गलको छेउमा भनौँ न बोलाइसकेपछि अब एउटा पुरुष त आकर्षित हुनै पर्यो। अब त्यसो नेगेटिभ टाइपले नभइकन पोजिटिभ थिङ्किङले भनौँ न त्यस्तो सोचेर म गएँ।
हजुर।
गइसकेपछि म अलि जङ्गलकै छेउछाउ बिचमा लैसक्यो। लैसकेपछि मलाई यसो मैले मनमा सोचेँ कि अब जमाना खराब छैन, यस्तो यसरी पछि लाएर चाहिँ गयो भने मलाई केही आइपर्छ भनेर चाहिँ म फर्केँ। फर्किसकेपछि चाहिँ मलाई के भयो भन्दाखेरि अब उसले के भन्दाखेरि मैले उसको रूप देखाएको थिइनँ, उसको रूप देखाएको थिइनँ मैले, म फर्केँ।
ए, लगभग आधा घन्टा तपाईँहरूसँग यात्रा गर्दा उसको तपाईँले उसको फेस हेर्नुभएको थिएन,
हजुर, ऊ पछि अघि अघि लाग्यो, म पछि पछि लागेँ। फेस मैले हेर्नु भने देखेको थिइनँ, ऊ अघि अघि लाग्यो, म पछि पछि हिँडिरहेँ। म फर्किन्छु भनेर फर्किँदाखेरि चाहिँ उसले मलाई देख्यो।
कुराकानी संवाद केही गर्नु भएन आधा घन्टा अघि पछि हिँड्दा?
हजुर, केही बोलेन। म सरक्क लाएर फर्किएँ।
हजुर।
जङ्गलको छ, अब जे पनि हुनसक्छ, अब समय खराब छ भनेर म फर्केँ। फर्किसकेपछि चाहिँ मलाई त्यो महिलाले भनौँ न, महिलाले चाहिँ मलाई यस्तो कुममा समातेर चाहिँ फर्कायो। त्यो फर्किसकेपछि चाहिँ मैले उसको अनुहार भनौँ न मुहार हेर्ने मौका पाएँ। त्यो मुहार चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अब देख्दै डर लाग्दो होइन, भूत भनौँ न भूतै त्यस्तो किसिमको थियो। त्यस्तो किसिमको थियो। महिलाले चाहिँ मलाई जबरजस्ती लग्यो भनौँ न। अब खोला खोल्सीको बाटो होइन, पहाडको बाटो, अब खोला खोल्सी त भइहाल्छ। अब उसले मलाई लिएर गई।
भूत भनेर तपाईँले
हजुर, उसले लिएर गई। हजुर, चिनिसकेँ मैले।
चिनिसक्नुभयो त्यहाँ।
अब उसले खोला खोल्छ, कहीँ मलाई उडाएर लैजान्छ होइन, कहीँ भनौँ न हिँडेर कहीँ अब ऊ सँगसँगै भनौँ न उडेर सँगसँगै ऊ सँगसँगै मलाई पनि उडायो त्यो खोल्सा भनौँ न त्यो पार गर्दा चाहिँ।
ए ऊ पनि उड्ने, तपाईँलाई नि उडाएर पनि यात्रा भयो तपाईँको।
हजुर हजुर, यात्रा गऱ्यो। त्यो यात्रा गर्दा लगभग 10-15 मिनट माथि भनौँ न माथि पुगिसकेपछि चाहिँ एउटा भनौँ ठुलो पोखरी भगभग त्यो असार साउनमा हुन्छ नि, त्यो असार साउनमा त्यो हुस्सु लाग्छ नि, हो त्यस्तो किसिमको भनौँ पोखरीमा त्यस्तो किसिमको बाफ आइरहेको पोखरीमा मलाई लगेर ऊ सँगसँगै मलाई पनि लगेर पौडी खेलाइन्।
हजुर,
त्यसो गरिसकेपछि त्यहाँ भनौँ न त्यो पोखरीमा चाहिँ धेरै त्यो भक भक पानी उम्लिरहेको छ होइन, त्यस्तो उम्लिरहेको छ। त्यो भनौँ असार साउनमा भनौँ कस्तो किसिमको भन्दाखेरि त्यो हुस्सु बाक्लो होइन, त्यस्तो किसिमको बाफ आइरह त्यहाँ लै।
तपाईँको भनाइअनुसार ठुलो पोखरी थियो, त्यहाँ चाहिँ पानी भकभक एकदम तापक्रम उमा धेरै तापक्रममा चाहिँ उम्लिरहेको अवस्था थियो, बाफ पनि आइरहेको अवस्था थियो।
हजुर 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 हजुर, त्यस्तो अवस्था थियो। उसले हजुर हजुर हजुर, ऊ त्यहाँ ऊ र म मात्र नभइकन त्यहाँ पोखरीमा चाहिँ भनौँ न धेरै असङ्ख्य रूपमा लगभग 100-150को हाराहारीमा अरू पनि ऊ जस्तै भनौँ न मलाई लाने केटी जस्तै युवती जस्तै थिए।
त्यस्तैमा पौडी खेलिरहेको थिए उनीहरू। ए ऊ जस्तै अरूहरू पनि 150-200को सङ्ख्यामा त्यहाँ देख्नुभयो।
हजुर हजुर हजुर, त्यहाँ केही समय म पौडी खेलिसकेँ, के अरे पौडी खेलिसकेपछि चाहिँ उसले मलाई निकाल्यो। अब त्यो पौडी खेल्ने क्रममा चाहिँ अब मेरो लुगा भिजेन होइन, मेरो लुगा चाहिँ जस्ता तस्तै छ।
ए तपाईँलाई पोखरीमा हाल्यो उसले।
हजुर हजुर, अब मलाई उसले पोखरीबाट उसले मलाई निकाल्यो, अरू चाहिँ खेलिरहेको छ होइन। अब त्यहाँ पोखरीमा चाहिँ कस्तो किसिमको वातावरण थियो भन्दाखेरि कोही हा हो, को उल्लुलु, कोही कुल्लुलु होइन गर्दै त्यस्तो टाइपको गरेर खेलिरहेको थियो। उसले मलाई
त्यो तातो पानी त्यस्तो देखिने भन्नुभयो, त्यो पोल्ने ओर्ने केही थिएन पानी?
हजुर त्यस्तो पोलेन भनौँ न, पोल्ने त्यस्तो पोल्ने खालको थिएन। देख्दाखेरि चाहिँ भनौँ न धेरै डर लाग्ने होइन, भक भक थियो। अब त्यसले अब मेरो सोचाइमा चाहिँ त्यहाँ नजाँदाखेरि चाहिँ यो पानीमा पऱ्यो भने त मरिन्छ भनेर चाहिँ मेरो दिमागमा आयो। दिमागमा आइसकेपछि अब भनौँ न उसले लग्यो, अब मनमा डर त्रास भइराखेको छ, अब जानै पऱ्यो, अब बा केही गर्ने भनेर मलाई डर आयो। अब खेलिसकेँ, अब खेलेर निस्किसकेपछि चाहिँ मेरो लुगाको भनौँ न जस्ता त उसको नि जस्ता तस्तै, मेरो नि जस्ता तस्तै, भिजेको छैन भनौँ न, भिजेको छैन।
लगेको लुगा कसैको नभिज्ने, उसको पनि भिजेन तपाईँको पनि भिजेन, जस्तो छिर्नु भयो त्यस्तै निस्किनु भयो।
हजुर हजुर, भिजेन, हजुर भिजेन भिजेन। त्यहाँ चाहिँ मलाई त्यो भित्र चाहिँ कस्तो वातावरण भएको थियो भन्दाखेरि चाहिँ भनौँ न कसैले पनि केही पनि गरेको थिएन। अब कोही त्यहाँ भित्रको वातावरण चाहिँ यस्तो थियो कि कोही उल्लुलु कोही कुल्लुलु गरेर कोही हाँस्ने कराउने त्यस्तै टाइपको थियो होइन। त्यहाँ निस्किसकेपछि चाहिँ मलाई करिब 15 मिनटको भनौँ न 15 मिनटको दुरीमा चाहिँ मलाई त्यो भनौँ न त्यो जङ्गलको गुफामा लगेर चाहिँ मलाई त्यहाँ राख्यो। त्यहाँ राखिसकेपछि चाहिँ मलाई उसले एउटा ठुलो भनौँ न त्यहाँ कहाँबाट अब उसले कहाँबाट ल्यायो के गरेर ल्याएको त मलाई थाहा भएन। ठुलो खड्कामा चाहिँ भनौँ न ठुलै खड्कारामा दुध पकाएर दियो, उसले पनि खायो मलाई पनि दियो।
ए तपाईँलाई त्यो रात पनि परिसकेको अवस्था थियो होला त्यो बेला।
हजुर, रात अब 6 बजे भनेपछि लगभग रात परिसकेको थियो। अब आधी घन्टा म जङ्गलमाथि डाँडाबाट तल झर्दाखेरि र लगभग 7 बजे, आधी घन्टा जति म त्यहाँ बसेँ, 7 बजिसकेको थियो। 7 बजे यताउता गर्दाखेरि भइसकेको थियो, 8-9 बजिसकेको थियो त्यहाँ माथि उसको गुफामा लैजा के अरे पुऱ्याउँदा चाहिँ। अनि भनौँ न त्यहाँ पुऱ्याउँदा चाहिँ 8 बजेदेखिको समथिङ त्यति नै भइसकेको थियो होला। दुध पकाएर उसले पनि खाएर मलाई पनि खान दियो।
ए तपाईँलाई ठुलो खट्कुलो भाँडोमा चाहिँ दुध पकाएर उसले पनि खायो, तपाईँलाई पनि खानु दियो।
हजुर हजुर हजुर, खान दियो। अनि त्यो खानु अब रातको समय अब निन्द्रा लाग्यो, अब मनमा डर त्रास भइरह। अब त्यहाँ सुत्ने, अब सुत्ने ठाउँ पनि त्यस्तै किसिमको थियो, अब सानो होइन। ऊ पनि सुत्यो, ऊ एक साइडमा म एक साइडमा सुतेँ। सुत्न त अब के अब भनौँ न अब पिर भयो भने अब निन्द्रा त लागिहाल्छ नि। अब त्यहाँ भनौँ त्यो सुत्ने टाइप भनौँ न गिर्खै गिर्खा भनौँ, त्यो गिट्टी भनौँ न त्यो गिट्टीमाथि हिँडे जस्तो।
ढुङ्गाहरू ओडारमा भन्नुभयो होइन,
हजुर हजुर, ओडारमा अब ढुङ्गामाथि अब त्यो गिट्टी टाइप गिट्टीमा हिँडे जस्तो बस्यो। हजुर हजुर, सुतायो।
ग्राभेल जस्तो ठाउँमा तपाईँलाई सुतायो।
अब त्यहाँ अब मनमा पिर भयो भने अब डर त्रास भयो भने निन्द्रा लागेपछि त सुत्न परिहाल्यो, सुतेँ। त्यहाँ सुतिसकेपछि चाहिँ मलाई मिठो भनौँ न खाटमा सुते जस्तै निन्द्रा महसुस भयो।
ए त्यो ग्राभेलमा तपाईँलाई बिजाउने ओर्ने शरीर केही भएन, ढुङ्गै ढुङ्गामाथि सुताउँदा पनि आनन्द महसुस भयो तपाईँलाई।
हजुर, त्यस्तो भएन। हजुर, आनन्द महसुस भयो। सुत्ने अब सुतेँ। अब लगभग भालेको डाको त्यो छुन्ने बास्ने बेला हुन्छ नि, बिहानको झिसमिसे 5 बजे उज्यालो हुने क्रममा चाहिँ अब ऊ पनि थिएन, त्यो दुध पकाएको भाँडो पनि थिएन, त्यो भाँडो पनि थिएन।
हजुर, झिसमिस बिहानमा उज्यालो हुने क्रममा
अब म अलिअलि याद छ, अब त्यो हिजो लगेको बाटो होइन, अलिअलि याद छ, म त्यो सम्झाउँदै भनौँ न।
बिहान तपाईँ उठ्दा चाहिँ भूत पनि छैन, भाँडो दुध पकाएको भाँडो केही छैन, तपाईँ एक्लै भएको अवस्था थियो त्यहाँ?
हजुर, त्यो भूतहरू चाहिँ अब यस्तो कस्तो एक्लै थियो। अब त्यो उनीहरू चाहिँ त्यो 4-5 बजे चाहिँ उठेर त्यहाँ नबस्ने रहेछ क्या, त्यहाँबाट अन्यत्र जाने रहेछ। मैले थाहा पाइनँ होइन, म सुतिरहेको थिएँ। अब कहाँ गयो त्यो त थाहा भएन। अब मलाई अलिअलि याद थियो होइन, त्यहाँ लगेको चाहिँ अलिअलि याद थियो। मेरो दिमागले अलिअलि कहाँ अब काम त गरिहाल्छ, डर भयो नि, अब कहाँ कसरी गयो भनेर त याद त भइहाल्छ होइन। त्यो बाटो सम्झँदै चाहिँ म घर फर्केँ भनौँ न, घर फर्किएँ। अब यस्तै हो, अब मान्छेको जीवनमा धेरै घटनाहरू घट्छ होइन। अब मलाई नि अब भनौँ घटनै भनौँ न, अब मनलाई शान्त पार्न गएको, अब कहाँ झन् मन झन् कहाँ पुग्यो होइन, डर झन् डर त्रास बढ्यो त्यो रात होइन। त्यस्तै भयो भनौँ न।
तपाईँ बिहानमा घर फर्किनु सफल हुनुभयो।
हजुर, त्यही बिहान चाहिँ म घर फर्केँ।
हस् त, यहाँले अमूल्य समय दिनुभयो हाम्रो लागि, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै पुनः फेरि मौका मिलेछ भने फेरि अरू कुराहरू हामी प्रसङ्गहरू फेरि जोडिनेछौँ अरू कुराहरूमा भन्दै अहिलेलाई बिदा चाहन्छौँ। हस् त।